2071को बिबिएस सेकेन्ड इयरको क्वेसन छ। बिबिएस सेकेन्ड इयरको 2072को क्वेसन नम्बर 10मा आएको, क्वेसन नम्बर 10मा आएको छ त्यो है त। ल, रेट अफ इन्फ्लेसनको फर्मुला टिप्नु, change in GDP deflator divide by GDP deflator previous year, पहिलाको वर्षको चाहिँ जिडिपी डिफ्लेटर। अब चेन्ज इन जिडिपी डिफ्लेटर भनेर कसरी थाहा पाउने? कति थियो? 300बाट 275 घटाउनु पर्यो होइन। चेन्ज कसरी हुन्छ त? हामीसँग अहिले 14मा 300 छ, माइनस 13मा चाहिँ 275 छ। अनि पहिलाको भनेको 13मा कति थियो त? 275 थियो, इन्टु 100% गर्नु पर्यो। यो सबै हिसाब गर्दै जाँदाखेरि कति हुने भयो त भन्दाखेरि 300, एन्सर त्यही छ, हेरौँ त, 0.9.09% हुने भयो। ल, यो चाहिँ जिडिपी डिफ्लेटरको लागि रेट अफ इन्फ्लेसनको फर्मुला आयो भने change in GDP deflator divided by GDP deflator of previous year into 100% गर्नु पर्यो। ल, अब यो एक नम्बरको, अब दुई नम्बरको लागि म हेर्दै है त। यसमा सोध्नु पर्ने केही छैन है त, मैले माने केही छैन। सोलुसन गिभन दुई नम्बरमा के भनेको छ भन्दाखेरि जिडिपी एट एमपी चाहिँ gross domestic product at market price चाहिँ तपाईँको 2000 बिलियन, यही क्वेसन हो है त। अनि इन्डाइरेक्ट ट्याक्स, यो त हिजै गरिसके जस्तो छ हो। इन्डाइरेक्ट ट्याक्स चाहिँ 300 बिलियन। अनि अर्को सब्सिडी, ल सब्सिडी चाहिँ 100 बिलियन। के निकाल अरे? Calculate the gross domestic product at factor cost निकाल्नु अरे हो। Now GDP at FC निकाल्नको लागि के गर्नु पर्यो? एफसी भनेको निकाल्नको लागि त केसम्म गर्नुपर्ने हुन्छ? इन्डाइरेक्ट ट्याक्सको लागि त के गर्नुपर्ने हुन्छ? Net factor income from abroad पनि जोड्नु पर्ने थियो, डिप्रिसिएसन घटाउनु पर्ने थियो, त्यो कुनै पनि छैन नि त। त्यो प्रोसेस कुनै छ? छैन भने एकैचोटि मैले गरिदिएँ त सजिलोलाई। जिडिपी एट एफसी फर्मुला चाहिँ याद हुनु पर्यो है। Gross domestic product at market price, GDP at एमपीमा, GDP at एमपीमा के हुनु पर्यो? नेट इन्डाइरेक्ट ट्याक्स हुनु पर्यो होइन। Net indirect tax minus net indirect tax हुनु पर्यो। अब जिडिपी एट एमपी भनेको 2000 छ, माइनस नेट इन्डाइरेक्ट ट्याक्स कसरी घटाउनु त?
कुरा देखाउनु।
300मा 100 घटाउनु पर्यो, 300मा 100 घटाउनु पर्यो, 2000 माइनस यो भनेको 200।
के नाक चिलाएर बसिरह।
सुत्यो।
कस्तो बोल्दै बोल्दैन।
नबोल।
माइक म्युट गर।
बोल्ने होइन, मसँग मुखसुख च्यातेर काना पुऱ्याइन्छु फेरि। अबदेखि बोल्नु त।
एमपी एक्सपेन्डिचर र इन्कम मेथडमा छुट्टै हो। पहिला डीलाई एन बनाउनु पर्यो। जिएनपी एट एमपी निकाल्नलाई के गर्नु पर्यो त्यो? जिडिपी एट एमपीमा चाहिँ डी के अरे ग्रस डोमेस्टिकलाई नेसनलमा निकाल्नलाई net income factor from abroad जोड्नु पर्यो होइन, फ्रम एब्रोड जोड्नु पर्यो। अब जीलाई फेरि एनमा पुऱ्याउनु पर्यो, एनको एनै हो, एनएनपी एट एमपी। पहिला डीलाई एन, त्यसपछि जीलाई एन। अब ग्रसलाई के गर्नु पर्यो त? नेसनलमा लाँदाखेरि जिएनपी एट एमपीलाई चाहिँ डिप्रिसिएसन चाहिँ घटाइदिनु पर्यो हो। जिडिपी एट एमपीलाई डिप्रिसिएसन घटाउनु पर्यो। अब एनएनपी एट एमपी नै छ, यो सेम हो। एनएनपी एट एमपीलाई चाहिँ अब एफसीमा लानु पर्यो, एमपीलाई चाहिँ एफसीमा लानु पर्यो। त्यो भनेको एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो, नेट इन्डाइरेक्ट ट्याक्स। अब एनएनपी एट एफसी भनेको नै के हो त? नेसनल इन्कम हो। हो, एनएनपी एट एफसी भनेको नै के हो रे? नेसनल इन्कम हो। अब नेसनल इन्कम आयो भने पर्सनल इन्कम आउँछ, पर्सनल इन्कम आयो भने डिस्पोजेबल इन्कम आउँछ। हामीले 15 मार्क्सको क्वेसन आयो भने पनि यहाँसम्मको चाहिँ आउँछ, 10 मार्क्सको क्वेसन आयो भने नि यहाँसम्म आउँछ, 15 मार्क्सको क्वेसन आयो भने यहाँसम्म आउँछ। एक्सपेन्डिचर र इन्कम मेथड दुइटै भएर गर्नलाई एक्सपेन्डिचर मेथडमा जिडिपी एट एमपी मात्रै फरक, इन्कम मेथडमा जिडिपी एट एमपी मात्रै फरक, दुवैवटा मेथडमा यो सबै सेम, दुवैवटा मेथडमा चाहिँ यो सबै सेम है त। अरू कुराहरू सम्झिने ट्रिक छ, यो कुरा प्रफिट निकाल्ने कुरामा सम्झिने केही पनि छैन है, कन्ट्याक्ट गर्नु पर्यो। पर्सनल इन्कम भनेको के हो भन्दाखेरि नेसनल इन्कम आफूले जति कमाएको छ, आफ्नो देशभरिबाट जति कमाएको छ त्यसमा ट्याक्सहरू तिर्नु पर्यो। पर्सनल भनेको आफ्नै लागि हो नि त, आफ्नै लागि चाहिँ ट्याक्स पुरै तिर्नुभन्दा अगाडिको इन्डाइरेक्ट डाइरेक्ट ट्याक्स तिर्नुभन्दा अगाडिको चाहिँ आफ्नो पर्सनल इन्कम हो कि। नेसनल इन्कम जति छ त्यसमा कर्पोरेटबाट ट्याक्स तिर्नु पनि घटाइदिनु पर्यो, प्रफिट डिस्ट्रिब्युट नभएको पनि घटाइदिनु पर्यो, सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ भने पनि घटाउनु पर्यो रहेछ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन छ भने पनि घटाउनु पर्यो हो। पर्सनल इन्कम निकाल्नलाई त हामीले कन्ट्रिब्युसन गरेको पैसा पनि त घटाउनु पर्यो नि त, अनि मात्रै आफ्नो पर्सनल इन्कम आउने हो। अनि माइनस, अनि त्यसपछि ट्रान्सफर पेमेन्ट छ भने चाहिँ यदि अरूबाट आएको पैसा छ भने चाहिँ त्यो चाहिँ जोड्नु पर्यो ट्रान्सफर पेमेन्ट। ल यति हुने हो, सधैँ यति नै हुने हो, यसो याद हो। नेसनल इन्कम 15 मार्क्सको लागि 10 मार्क्सको लागि नेसनल इन्कम दिएको हुँदैन, एनएनपी एट एफसी निकाल्नु पर्यो। अहिले त दिएकै छ क्वेसनमा, 2 मार्क्स हो नि त, 12,000 माइनस कर्पोरेट ट्याक्स 100, अनडिस्ट्रिब्युटेड corporate profit 1000 minus social security contribution 500 plus transfer payment. Transfer payment चाहिँ 200, आफूलाई आएको पैसा है, त्यो त आएको पैसा त आफ्नै पर्सनल इन्कम हो नि त। त्यो गर्दाखेरि चाहिँ 12,400 करोड आउने भयो। ल यति आउने भयो है त। क्वेसन हेर त, त्यहाँ मैले डाइरेक्ट लेखिदिएँ, क्यालकुलेसन गर्नु है, मिस्टेक होला मेरो। ल अब त्योभन्दा तल्लोपट्टि ल इयर दिएको रहेछ 21, 22, 23, 2080मा है। अनि आउटपुट पनि 300, 4, 350, 375, 900, 1000, 1200, 1000, 1300, 1700। आउटपुट पनि दिएको छ, प्राइस पनि दिएको छ। Output A price A, output B price B दिएको छ। कम्प्युट नोमिनल जिडिपी निकाल्नु पर्यो, रियल जिडिपी निकाल्नु पर्यो, जिडिपी डिफ्लेटर निकाल्नु पर्यो, रेट अफ जिडिपी निकाल्नु पर्यो। नोमिनल जिडिपी निकाल्नु पर्यो, रियल जिडिपी निकाल्नु पर्यो। नोमिनल र रियल आइसकेपछि जिडिपी डिफ्लेटर त त्यसै आयो। जब जिडिपी डिफ्लेटर आउँछ, जिडिपी डिफ्लेटर आउने साथै रेट अफ इन्फ्लेसन त त्यसै आयो। जिडिपी डिफ्लेटरको फर्मुला के? Nominal divide by real into 100। अनि रेट अफ इन्फ्लेसनको फर्मुला के? Change in GDP deflator. Change भनेको के हो? 21देखि 22, 22देखि 21, 23देखि 22। Change in GDP deflator divided by previous year GDP आइहाल्यो। अब नोमिनल निकाल्नु पर्यो, रियल निकाल्नु पर्यो है त। दुइटैको नोमिनल र रियल निकालिदिउँ न त। ए नम्बर म गरेँ है। ल 2022, 2023। अनि त्यसपछि आउटपुट ए को लागि क्वान्टिटी ए गरौँ। क्वान्टिटी ए कति छ? 300। अनि त्यसपछि 300, अनि त्यसपछि 375। प्राइस एलाई पिए गरिदिउँ 900, त्यसपछि 1000, त्यसपछि 1200।
2022मा 350 छ।
हजुर, 350, ल 350, ल 350, 350। त्यसपछि फेरि क्वान्टिटी बीको पनि गरिदिउँ। क्वान्टिटी बीको लागि 1000, अनि त्यसपछि 1300, त्यसपछि 1700। अनि प्राइस पनि बीको, क्वान्टिटी अफ बी, प्राइस पनि बीको छ, प्राइस बी पनि राखिदिउँ 80, त्यसपछि 120, त्यसपछि 140। अब नोमिनल जिडिपी निकाल्नु छ होइन, ए नम्बरलाई, ए नम्बरको नोमिनल जिडिपी कति? 2021को लागि नोमिनल जिडिपी निकालौँ। नोमिनल जिडिपी 2022को लागि पनि निकालौँ। अनि फेरि नोमिनल जिडिपी 2023को लागि पनि निकालौँ, किनभने पहिला नोमिनल जिडिपी निकाल्नु छ। अब नोमिनल जिडिपी नै लेख्यौँ न यहाँ, नोमिनल जिडिपी होइन, नोमिनल जिडिपी नै लेखिदिउँ। के गरौँ भन्दाखेरि प्राइस क्वान्टिटी यो ए र बीको जोड दिनु त हो। QA into PA plus QB into पिभी कति सजिलो होइन, 300 इन्टु 900 प्लस 1000 इन्टु 80 गर्दाखेरि कति हुने भयो? यो रुपिज क्यालकुलेट गरौँ त, 300 इन्टु 900 प्लस मेरो यसमा चार्ज पो सक्नु लागिसकेको छ। यो 3,50,000। ए यसको लागि 3,50,000 आयो। अब यो पनि गरिदिउँ त। यो भनेको 350 इन्टु 1000 प्लस 1300 इन्टु 120, यो पनि कति आउने भयो त? फर्मुला यो भयो है। फर्मुला चाहिँ यहाँ के राखिदिउँ भन्दाखेरि QA into PA plus QB into PB। Nominal GDP निकाल्ने भनेको त दुईटै वर्षको प्राइस, दुईटै आउटपुट र प्राइस चाहिँ मल्टिप्लाई गरेर निकाल्नु पर्यो, क्वान्टिटी र प्राइस, क्वान्टिटी र प्राइस। अब यसको पनि कति भन्छ त? यसको 50,000 कति भन्ने भयो? यसको क्यालकुलेसन गर्नु है, मेरो क्यालकुलेसन रङ हुँदा 300 3 5 1 2 3 प्लस 1300 इन्टु ल 5 0 6 0 0 0। अहिलेसम्म त त्यति गाह्रो छैन। यो भनेको 375 इन्टु 100 1200 प्लस 1700 इन्टु 140 गर्दाखेरि 375 इन्टु 1200 प्लस 1700 इन्टु 140 गर्दाखेरि 6 6 8 1 2 3 6 6 8 1 2 3। ल यति आयो। नोमिनल जिडिपी निकाल भनेको छ, त्यसपछि रियल जिडिपी निकाल भनेको छ, टल्क्यो। त्यसपछि के निकाल भनेको छ? Real GDP. अब रियल जिडिपीको लागि रियल जिडिपी, ल नोमिनल जिडिपीसम्म नबुझ्ने केही छ त? ल रियल जिडिपी 2021। अब यो चाहिँ यसको फर्मुला भनेको क्वान्टिटी ए हो। फर्मुला हेर्नु त, करेन्ट इयर, यो क्वान्टिटी ए चाहिँ करेन्ट इयरको राख्ने, अहिले भइरहेको हो। यो भनेको करेन्ट इयरको इन्टु प्राइस ए, यो भनेको ए चाहिँ बेस इयरको राख्नु पर्यो, प्लस क्वान्टिटी बी करेन्ट इयरको। फर्मुला लेख्नु ल, क्वान्टिटी बी करेन्ट इयरको अनि इन्टु प्राइस बी चाहिँ बेस इयरको। अब यो भन्नु के खोजेको हो त? 2021को लागि क्वान्टिटी ए भनेको करेन्ट इयर कुन हुन गयो त? क्वान्टिटी ए भनेको करेन्ट इयर कुन हुनु गयो? 300। बेस इयर, यसको अब बेस चाहिँ कुन हुने भयो त? यसको बेस चाहिँ 21को बेस 20 हुन्थ्यो। 21को बेस भनेको त अगाडिको हो नि त, प्रिभियस भनेको त बेस भनेको प्रिभियस हो नि। बेस भनेको के हो रे मेरो स्टुडेन्टहरू? प्रिभियस हो है, बेस भनेको प्रिभियस हो है, प्रिभियस। यो फर्मुला नबिर्सिनु। प्रिभियस भनेको त 21को प्रिभियस त 20 हो, छैन भने 21 नै राखौँ, 900।
सर, रियल जिडिपीको भ्यालु हालेको अलिक बुझिएन।
21 मल्टिप्लाई बेस इयर भनेको चाहिँ 2021 छ